एउटा प्रिन्सेस कट ब्लाउज कसरी काट्ने त्यो विषयमा हामी सिक्नेछौँ है। सबभन्दा पहिला म यसको नाप सुनाउँछु हजुरहरूलाई। यसको चाहिँ लम्बाइ छ 15 इन्ची, 39 छाती छ, 35 कम्मर छ, 17 इन्ची बाहुला र बाहुलाको मोडी 10 इन्ची। यस नापमा कटिङ गर्नेछौँ। सबभन्दा पहिला तल एउटा सिधा मार्का दिने, यहाँ एउटा सिधा मार्का दिएँ मैले हैन। अब हामीले सबभन्दा पहिला यसको लम्बाइ लिनु पर्यो। यो मार्कादेखि फुल लम्बाइ यसको 15 इन्ची थियो भने त्यसमा मैले 1 इन्ची प्लस गरेर 16 इन्ची लगेँ। यो 16 इन्चीमा हामीले यस्तो गरी सिधा मार्का दिउँ पहिला। अनि त्यसपछि यहाँनिर चाहिँ हामीले पहिला पछाडि भाग काट्दैछौँ। अनि अब यहाँनिर 3 इन्ची बराबर मैले यो लगेँ गला खोल्ने तिराको भाग 4 इन्ची बराबर मैले तिराको लागि लगेँ। यो नर्मली कति छ 14 इन्चीको हिसाबले काटेको छु है। अनि त्यस पछाडि यहाँदेखि तलको भाग 7 इन्ची नर्मल लग्छु। अब यहाँदेखि तल चाहिँ हामीले 3.5 इन्चीमा एउटा मार्का दिउँ यस्तो गरेर। यस्तो प्रकारको एउटा डिजाइन छ है। 39लाई भाग 4 गर्दाखेरि कति आउँछ त्यति यहाँ राख्ने, यसमा 1.5 इन्ची प्लस गर्ने। तल 35लाई भागा 4 गर्ने, 35लाई भागा 4 गरेर यसमा 2 इन्ची प्लस गर्ने। त्यस पछाडि यसको तल हामीले 4.5 बराबर यसको हुक लगाउने भाग राखेँ मैले। यहाँदेखि अलि अगाडि यहाँसम्म चाहिँ 3 इन्ची बराबरमा एउटा मार्का दिन्छु। त्यसबाट हामीले यस्तो प्रकारको डिजाइन बनाउँछौँ। अनि यहाँनिर चाहिँ यसलाई यस्तो गरेर यस्तो प्रकारको डिजाइन, यस्तो प्रकारको है, यो चाहिँ गोलो प्रकारको गराएर पछाडि साइडको मार्का दिने। हामीले कटिङ गर्नुपर्ने चाहिँ यहाँबाट काट्नुपर्ने छ है, बाहिरबाट यसरी। म यसलाई कटिङ गर्छु अब। यस्तो तरिकाले मैले पछाडिको काटेँ। अब यसरी राखेर हामीले अगाडिको काट्नुपर्छ। अब यो अगाडि काट्दाखेरि कसरी काट्ने, यसैलाई नै यस्तो गरेर यसलाई राख्ने। अनि त्यसपछि यसमा हामीले नर्मल यो कभरलाई यसरी राखिदिने, यस्तो गरेर राख्ने। त्यसपछि यसको यहाँदेखि अगाडि चाहिँ यस्तो गराएर योदेखि हामीले 2 इन्ची बराबर एक्स्ट्रा लिएर अगाडिको भाग काट्दाखेरि है यस्तो गराएर यहाँ मिलाइदिने। अरू नर्मल यहाँको मार्का उठाउने अनि अरू चाहिँ सेम सेम मार्का उठाएर हामीले काट्नुपर्छ। यो चाहिँ अहिले अब यो चाहिँ पछाडिको भागलाई निकालिदिउँ हामी। अब यो हामीसँग अगाडिको भाग मात्रै छ है। यो अगाडिको भागमा चाहिँ अब हामीले के गर्ने भन्दाखेरि अब यसको गला खोल्ने। यहाँदेखि अगाडि मैले 6 इन्च 7 इन्ची बराबर यसको गला लगेँ है। यसको गला पनि फेरि यस्तो तरिकाले यसको गला निकाल्ने हो। त्यस पछाडि यहाँनिर 3.5 इन्ची बराबरमा एउटा मार्क दिने अनि यो मार्कलाई हामीले माथि यहाँसम्म चाहिँ सिधा गर्ने। त्यस पछाडि यो अगाडिको भाग हो, अगाडिको भागमा हामीले थोरै यस्तो हुन्छ, यस्तो प्रकारले सेप दिनुपर्ने हुन्छ। अनि त्यस पछाडि यो मार्क यहाँनिर मिलाउने। अनि त्यस पछाडि यहाँनिर जुन हामीले 2 इन्ची बाहिर छोडेका छौँ त्यो 2 इन्चीलाई यहाँनिर ल्याउनुपर्छ। अब त्यसपछि यहाँनिर यसलाई यस्तो गरेर सेप दिने, यसलाई चाहिँ काटौँ। अब यस्तो गरेर यसको डाट पोइन्ट कहाँसम्म पुर्याउने भन्दाखेरि यस्तो गरेर 9.5 इन्चीमा यसको डाट पोइन्ट निक्लेको छ है, यस्तो गरेर है। यो चाहिँ हाम्रो अगाडि पछाडि कटिङ भइसकेको छ। अब बाहुला कटिङ गर्नुपर्छ। अब यसबाट बाहुला काट्ने। बाहुलाको लागि हामीले हाम्रो दाहिने साइडमा यसरी चाक्लो धेरै लिनु पर्यो, यो साइड कम लिनु पर्यो।
अब गइरहनु पऱ्यो बाबु, कति भयो? होइन, 10-12% भयो।
यसको चौडाइ चाहिँ हामीले छातीको 4 भागको 1 भाग गरेर लिनुपर्ने हुन्छ। यसमा चाहिँ अब धेरै चाक्लो यदि कपडा कम छ भने हामीले चाहिँ जस्तो छातीको 4 भागको 1 भाग गर्दा 9.75 हुने ठाउँमा हामीले आधा इन्ची माइनस गरेका छौँ यसमा, त्यो माइनस गर्न सक्नुहुन्छ। यदि यहाँ माइनस हुन्छ भने हामीले यहाँ 2.5 इन्ची प्लस गर्नुपर्छ। अरूको 2 इन्ची राख्ने ठाउँमा यसको 2.5 इन्ची मात्रै गरिदिनु पर्यो है। अनि यस्तो तरिकाले सेप दिएँ र यसको भित्र पाटो पनि यस्तो तरिकाले सेप दिने। त्यस पछाडि यसको कुल लम्बाइ 17 इन्ची छ र मैले 1.5 इन्ची यसको अरू थप प्लस गरिदिन्छु। अनि यसको मोरी 10 इन्ची छ गरेर प्लस यसमा 1 इन्ची 1.5 इन्ची प्लस गर्न सक्नुहुन्छ। यस्तो गरेर यसलाई पनि काटौँ। यस्तो तरिकाले एउटा प्रिन्सेस कट ब्लाउजको कटिङ हुन्छ। यस्तो तरिकाबाट यो पछाडि साइडको पनि तपाईहरुले भिर्ती छापेर काट्न सक्नुहुन्छ। यसमा मैले भिर्ती छापेर काटेको छु। यो माथि चाहिँ डबल छ, तल पनि डबल छ। त्यस्तै गरी यो अगाडिको प्रिन्सेसको यो अगाडिको जुन डिजाइन छ यसको लागि पनि यो साइडका यिनी पाटाहरू चाहिँ 4वटा हुन्छ। अनि यो अगाडिकोमा पनि यो बन्द साइड हुन्छ है। यो चाहिँ यो बाहिरी साइड भयो भने यो भित्र साइड, अनि त्यस्तै गरी बाहुलामा चाहिँ सिङ्गल हुन्छ। यस्तो गरेर तपाईहरुले काट्न सक्नुहुन्छ। सबै कुराहरू मैले यसरी काटेर देखाएको छु।